र अहिले हामीसँग खानाको समस्या छैन। मैले तपाईँहरूलाई सुनाउने कुरा के छ भने काठमाडौँमा पनि कार्यालयमा बस्नु पर्यो भने काठमाडौँमै पनि हामीले उत्पादन सुरु गरेका छौँ। तराईमा त हाम्रो राम्रो नै छ। त खुसीको कुरा के हो भने हाम्रो साथीले फलाएको धान भूकम्प पीडित हुँदाखेरि जाजरकोट र रुकुममा हामीले 25 क्विन्टल भए पनि पठाउन पायौँ। हामीलाई एकदम आनन्द लागेको छ। हेर्नुहोस् है, हामी आफैले फलाएको धान भन्नुहोस् न, हाम्रै खेतमा फलेको धान भूकम्प पीडित जनतालाई पठाउन पाउँदा धेरै आनन्द लागेको छ। हामी जाजरकोट पनि गयौँ, यही टोली जाजरकोट रुकुमतिर गयौँ, जनताले पनि सुनाउनु भयो। मैले त भाषण गर्दाखेरि भन्न बिर्सेछु। अनि रुकुममा सल्यानको साथीहरूले भन्नुहुन्थ्यो तपाईँहरूले पठाइदिएको चामलको कुरा गर्नु भएन नि भन्नुभयो। एकदम खुसी पनि लाग्यो। जनतालाई ट्रकको ट्रक भन्दा पनि हामी आफैले उत्पादन गरेको होइन 10 क्विन्टल 20 क्विन्टल चामलको माया जति देख्यौँ हामीले, हामीलाई सधैँ खुसी लागेको छ। त हामी अहिले हामीले काठमाडौँमा एउटा मिटर ब्याज पीडित किसानहरूको आन्दोलन चलिरहेको छ, त्यहाँ पनि उनीहरूलाई खाना बस्नुको समस्या भएको हुनाले पार्टीले उत्पादन गरेको चामल हामीले त्यहाँ पठाइदिएका छौँ, अहिले पनि पठाउँछौँ हामी। र यो वर्ष हाम्रो 45 बिघामा चाहिँ तोरी फलाउँदैछौँ र तोरी पनि हामी बजारमा लाँदैछौँ। 10 बिघामा हाम्रो आलु तयार भएको छ, त्यो पनि हामी लाँदैछौँ र एकैचोटि थोकमा चाहिँ हाम्रो जाँदैछ। त मैले भन्न खोजेको कुरा के हो भने यति बेलाको सङ्घर्ष, त्यति बेलाको जनयुद्ध आज केमा बदलिएको छ भने किसानको जीवनलाई सहयोग गर्ने, आर्थिक उत्पादनमा भाग लिने, नेताहरू श्रमिक बन्ने, होइन नेताहरू मालिक मात्रै होइनन्, तिनीहरू शासक मात्रै होइनन्, तिनी श्रमिक बन्नुपर्छ, सेवक बन्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। र त्यही सोचाइ अन्तर्गत नै यो स्याउ खेती पनि हामीले यहाँ गरेका हौँ। मैले यहाँहरूसँग भन्न खोजेको स्याउको बारेमा यही हो। त्यसैले हाम्रो चाहना छ त नयाँ युवा पुस्ता यहाँ त भर्खर अलिक कमै देखिनुहुन्छ, भाइ बहिनीहरू विद्यार्थीहरू पनि हुनुहुन्छ। अहिले नेपालमा के छ भने कलेज नजाँदै विदेशतिर जाने खालको लहर छ। मलाई फोइमा पनि त्यहाँ हिजो हेडमास्टरहरूले त्यहाँको अभिभावकले सुनाउनु भयो होइन, 10 क्लाससम्म विद्यार्थीको सङ्ख्या ठिकै छ, त्यसपछि माथितिर लाग्यो भने चाहिँ नेपालमा गाउँमा बस्न चाहँदैन। फोइको मान्छे अलिकति तल तराईतिर, तराईको मान्छे काठमाडौँ, अनि काठमाडौँको मान्छे चाहिँ अमेरिकातिर जापानतिर सोचिएको छ र नेपालमा बस्नु नचाहने खालको छ। कैयौँ पार्टीका मान्छेहरूले के भनिराखेका देखिन्छ भने नेपालमा भविष्य छैन, विदेश जाऊ। नेताहरूले आफ्नै छोराछोरीलाई विदेश पठाइराखेको देखिन्छ कि नेपालमा काम छैन जाऊ भन्ने टाइपको यो छ नि। यो भनेको लडाइँ हारेको मानसिकता हो कि यो आफ्नो जनतालाई नबुझेको, आफ्नो देशलाई नबुझेको, होइन आफ्नो भूगोललाई नचिनेको, आफ्नो देशको स्रोत साधनलाई नदेखेको कुरा हो नि त यो, होइन। मैले अस्ति पनि यहाँ तपाईँहरूसँग राखेँ, हामी त पैसा खोज्न कहाँ गइराखेका छौँ भने बालुवै बालुवाले छोपिएको देशमा दौडिराखेका छौँ कि मरुभूमिमा गइराखेका छौँ। म कतारमा गएर आएँ हेर्नुहोस्, होइन युएईमा गएर आएँ, त्यहाँ चाहिँ हाम्रो नेपालीहरू होइन खजुरको बुट्टामुनि होइन तातो घाममा काम गरिराखेका छ, होइन। आखिर त्यहाँ गए पनि भेडा हेर्ने काममै छ मान्छेहरू, त्यहाँ गएर पनि खजुरको बुट्टामै काम गरिराखेका छ। केहीले तपाईँको चाहिँ अलिअलि अफिसमा पनि काम गरेका छन्, तर नेपाली युवाहरू धेरैभन्दा धेरै ठुलो कुरा श्रममै भाग लिइरहेका छ। अस्ति भर्खर दक्षिण कोरियाबाट आएको एकजना साथीले सुनाउनुहुन्थ्यो, हाम्रै पार्टीमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि 1 मिनटमा 40वटा मुला उखेल्नुपर्छ भन्नुहुन्थ्यो कि यति फास्ट उखेल्नुपर्छ, उखेलेन भने मालिक आएर गोदिहाल्छ। त यो जो हालत नेपालीहरूको अहिले तपाईँ हामी देख्छौँ नि, मलेसियामा त्यही छ। त्यत्तिकै श्रम हामीले आफ्नै देशमा गऱ्यौँ भने हाम्रो देश चाहिँ गरिब हुने देश होइन। हामी चाहिँ विदेशीहरूको अगाडि हात पसारेर खानुपर्ने देशका मान्छेहरू हामी होइनौँ। हेर्नुहोस्, वैज्ञानिकहरूको अनुसन्धानले के भन्छ भने नेपालको तराईलाई मात्रै ठिक ढङ्गले उत्पादन गर्यो भने अहिले भएको भन्दा 6 गुणा, 3 गुणा, 4 गुणा जनसङ्ख्यालाई खान पुग्छ कि। तर यहाँ अहिले कस्तो हालत छ भने नेपालमा 2.5 करोड मान्छे पनि मुस्किलले होला नि अहिले, तर तिनलाई 4 महिना पनि खान पुग्दैन। यहाँ चामल पनि भारतबाट आएको, रोल्पामा खाएको चामलमा कुनै टेस्टै थिएन। हामी जहाँ गयौँ, सायद यहाँ पनि त्यस्तै होला, कालीकोट जुम्लामा आउने कैयौँ चामल इन्डियाबाट आउँछ र त्यो फालिने खालको चामल खानु परिरहेको छ क्या हामीले, त्यसमा कुनै स्वाद पनि छैन, एक प्रकारले भुस खाएको जस्तो हुन्छ भन्नुहोस् न। हाम्रो खेतहरू तराईमा बाँझै छ, पहाडमा बाँझै हुँदैछ। त यसको पछाडि हामीले के देखाएको छौँ भने सरकारमा पुग्ने पार्टीका नेताहरूको ध्यान चाहिँ पुगेन, नेतृत्व गर्ने नेताहरूको ध्यान पुगेन, आफ्नो सुख र त्यही कुर्ची वरिपरि मात्रै केन्द्रित भयो। जनतातिर फर्किएको राजनीति, जनतातिर लिएर आउने राजनीति, पुँजीलाई पनि जनतातिर फर्काइदिने, पैसालाई पनि जनतातिर फर्काइदिने होइन, श्रमलाई पनि जनतातिर फर्काइदिने, एकचोटि दुःखै गरे पनि नेपाललाई उठाउन सकिन्छ भन्ने खालको दृष्टिकोण र विचार हामीसँग अभाव भयो। त्यसैले हाम्रो पार्टीको कुरा के छ भने यो पनि जनयुद्ध नै हो। मान्छेले भन्छ नि आज पाथर खोलाको डाँडामा स्याउ रोप्नु पनि जनयुद्ध नै हो, फोइमा स्याउ रोप्नु पनि जनयुद्ध भनेको जनताको जीवनलाई बदल्न सङ्घर्ष त हो।
मान्छेले युद्ध भने चाहिँ भयावह ठान्छन्, त्यो कुरा होइन। आखिर जनताको पुरानो जीवनलाई बदल्ने, नयाँ बनाउने, जीवनलाई सुखमय बनाउने, देशलाई माथि उठाउने सङ्घर्ष भनेकै त जनताको सङ्घर्ष हो नि। त्यसैले यसलाई हामीले कसरी बुझेका छौँ भने यो सबै सङ्घर्ष नेपाली जनताकै हितसँग जोडिएको सङ्घर्ष हो। त्यसकारण हामीले पार्टीलाई पनि भनेका छौँ, कमरेडले अघि भन्नु पनि भयो, हाम्रो जोड के छ भने यो वर्ष जुम्लामा हामी स्याउ रोप्छौँ, कालीकोटमा रोप्छौँ। त्यो मात्रै होइन, आउँदो बर्खी सिजनमा हामीले पहाडी जिल्लाहरूमा सबैतिर चाहिँ एउटा अभियान चलाउँछौँ। तराईमा अहिले हाम्रो 110 बिघा छ। हाम्रो चाहना के छ भने नेपाल सरकारसँग कुरा पनि भइरहेको छ होइन, सरकारले हाम्रो कुरा बुझ्यो भने हाम्रै पार्टीको नेतृत्वमा 200-300 बिघा पुर्याइदिने विचार छ, त्योभन्दा पनि माथि पुर्याइदिने विचार छ। र पार्टीको नेता कार्यकर्ताले मात्रै खाने होइन कि बिस्तारै जनताको सेवा गर्ने खालको उत्पादन गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ र त्यस अर्थमा यो अभियान हामीले चलाएका छौँ। आदरणीय जनसमुदायहरू, मैले पहिलो यो स्याउ खेतीको बारेमा भन्ने कुरा यो। अब दोस्रो अलिकति भन्नुपर्ने कुरा के छ यहाँहरूसँग भन्दाखेरि देशको स्थिति, राजनीति, त्यसको बारेमा म धेरै भन्दिनँ, आज थोरै कुरा भन्छु। नेपालको राजनीति चाहिँ जनताले चाहेको भन्दा विपरीत दिशामा गइरहेको छ। अहिले हामी यसो हेर्छौँ, त्यत्रो लडाइँ, अहिले हल्ला त के छ भने 17 प्लस भन्ने आइरहेको छ नि त, 17,000 मारेको आन्दोलन के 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 भन्ने बजारमा थुप्रै हल्ला छ होइन, जे मन लाग्यो त्यही भन्ने खालको स्थिति पनि बनिराखेको छ, जेसुकै होला होइन, तर परिवर्तन नेपालमा भएको छ होइन। बाटोघाटो पनि खुलेको छ, अलिकति यातायातको सुविधा जनताले पाएका छन्, बिजुली पनि छ, शिक्षामा पनि केही परिवर्तन भएको छ, नभएको पनि होइन। तर मुख्य रूपले नेपाली जनताको आर्थिक जीवनमा परिवर्तन भएको छैन। किसानहरूले ढुक्कसँग बस्ने ठाउँ पाएका छैनन्, किसान र मजदुरहरूले ढुक्कसँग खाना खाने होइन एउटा वातावरण पाएका छैनन्, अवसर पाएका छैनन्, युवाहरूले रोजगारी पाउन सकेका छैनन्, विद्यार्थीहरूले अहिले पनि राम्रो शिक्षा हासिल गर्न पाएका छैनन् होइन। स्वास्थ्यको समस्या छ होइन, बिरामी भयो भने होइन अब त कस्तो छ भने काठमाडौँ जानु पर्यो जुम्लाबाट कालीकोटबाट भने 1-1.5 लाख त सामान्य भइसक्यो कि तपाईँ हस्पिटलमा पुग्ने बित्तिकै तपाईँको त्यस्तो भइसक्यो। त्यसैले झन् पछि झन् स्वास्थ्यको स्थिति के छ भने जनताको हातबाट बाहिर गइरहेको छ कि बाहिरतिर गइरहेको छ र एकदम मुठीभर मान्छेको लागि मात्रै सबै सुविधा जस्तो कि यो बन्ने परिस्थिति जो बनेको छ यो परिवर्तनपछि हामीले चाहेको अवस्था चाहिँ होइन। हामीले देखेको कुरा के हो भने होइन, राजनीतिक क्रान्तिपछि जनताको जो चाहना हुन्छ त्यो चाहना अनुसार चाहिँ परिवर्तन भएन भन्ने कुरा चाहिँ साँचो कुरा यो। 18 वर्ष बितिसक्यो कि 18 वर्ष बित्यो तर नेपालमा स्थिरता छैन। हरेक वर्ष सरकार ढल्छ हेर्नुहोस् होइन, हरेक वर्ष नयाँ सरकार बन्छ, हरेक वर्ष मन्त्रीहरू फेरिन्छन्, महिनै पछि मन्त्रीहरू फेरिन्छ। जनतालाई को के मन्त्री भयो भन्ने पनि हिसाब छैन कि अहिले चिन्ने कुरा पनि छैन। जनताले त चिन्नुपर्छ नि त, कृषि मन्त्री को होइन, उद्योग मन्त्री को, अर्थमन्त्री को, यातायात मन्त्री को, सडक मन्त्री को, यो त जनताले थाहा पाउनुपर्छ नि त। जनताले आफ्नो कुरा भन्ने ठाउँ पाउनुपर्छ, हामीलाई यो समस्या छ, हामीलाई यो हेरिदिनु पर्यो भन्ने ठाउँ पाउनुपर्छ नि, तर त्यो छैन। 18 वर्षको लामो गोल चक्करमा के देखा पर्यो भने केवल राजनीति भनेको कहाँ केन्द्रित भयो भने सिंहदरबार वरिपरि केन्द्रित भयो कि होइन, आइसिसी भवन, संसद वरिपरि र सिंहदरबार वरिपरि मात्रै राजनीति केन्द्रित भयो। त्यहीँ ढलाएको छ, त्यहीँ उठाएको छ, भन्नुहोस् न, त्यहीँ फेरेको छ होइन। हरेक नेताले भन्नुहुन्छ नि, यहाँ आएपछि हरेक नेताले भन्नुहुन्छ 3 वर्षभन्दा बढी प्रधानमन्त्री नेपालमा अहिलेसम्म भएकै छैन। अब यो चाहिँ कङ्ग्रेससँगको गठबन्धन, माओवादी र कङ्ग्रेसको गठबन्धनबाट बनेको चाहिँ जान्छ कि भन्ने थियो, एक वर्षै टिकेन भन्नुहोस् न। अब अर्को भर्खर अर्को नयाँ सरकार बनेको छ फेरि अब एमाले माओवादी सहितको। काठमाडौँमा मैले सुनेको थिएँ सरकारमै गएको संसदले के भाषण गरिराख्नु भएको छ भने यो सरकारको आयु 1-2 महिना पनि छैन भन्दै हिँड्नु भएको छ फेरि भन्नुहोस्। आफै सरकार आफ्नै पार्टी सरकारमा छ हेर्नुहोस् है, मन्त्री पनि आफ्नै पार्टीको बनाइराखेको छ त्यहाँ, अनि भाषण चाहिँ फेरि के गरिराख्नु भएको छ भने यो सरकार चाहिँ 2-3 महिना पनि टिक्दैन भनिराख्नु भएको छ कि। यो नेपाली जनतामाथिको अन्याय हो कि होइन? यो होइन, देशको जिम्मा लिने सरकार यस्तो हुन्छ त? राज्यको जिम्मा लिने, जनताको जिम्मा लिने सरकार यस्तो भएर हुन्छ? साह्रै पछि अस्थिरता, साह्रै पछि भत्काउने। आज मात्रै पत्रिकामा हामीले हेर्दै थियौँ, पारि यो मन्त्री फेरिएपछि त्यो मन्त्रीको क्वार्टर सरसफाइ गर्न एकजना मन्त्रीको लागि 6 लाख खर्च हुँदो रहेछ कि। आज बिहान पेपरमा आएको छ नि त होइन, एउटा मन्त्रीले डेरा सर्छ, अर्को मन्त्री त्यहाँ जाँदाखेरि त्यो सबै सामान सेट गर्नको लागि एउटै मन्त्रीको लागि 6 लाख खर्च हुँदो रहेछ कि। अरबौँ रुपियाँ हाम्रो त्यत्तिकै गइराखेको छ त्यहाँ, त्यत्तिकै खर्च भइराखेको छ कि। जनताहरू भोगभोगै छन्, मान्छेले उपचार पाएका छैनन्, शिक्षा पाएका छैनन्, तर हाम्रो सम्पूर्ण खर्च कहाँ भइराखेको छ भने फजुल खर्च भन्छ कि, अनावश्यक जो खर्च गर्नुपर्ने जरुरी होइन नि त।
जो भए पनि 5 वर्ष ढुक्कैसँग सरकार चलाएर हैन एउटा नीतिमा एउटा विचारमा हिँडाए हुन्थ्यो नि त। त्यसले के देखाउँछ भने 18 वर्षको अनुभवमा नेपालको राजनीति चाहिँ एकदम अस्थिर भयो, गोलचक्करमा फस्यो के। त्यो यो राजनीति चाहिँ हामीले हाम्रो पार्टीले पहिले भनेको थियो, तपाईँहरू सबैलाई थाहा छ, 65-66मै हामीले भनेका थियौँ कि यो खालको राजनीतिले नेपाललाई नेतृत्व गर्न सक्दैन। यसलाई हामीले दलाल पुँजीवाद भनेका छौँ कि जनतातिर फर्किएको राजनीति होइन, कुर्सीतिर फर्किएको, सिंहदरबारतिर फर्किएको, संसदतिर मात्रै फर्किएको राजनीतिले नेपाली जनताको चाहनाको नेतृत्व गर्न सक्दैन। हामीले त्यति बेलै भनेका थियौँ। आज यथार्थमा त्यही बदलिएको छ नि त, जताकतै निराशा जस्तो। अब अस्ति गोली चल्यो काठमाडौँमा, के को निम्ति भन्दाखेरि युवाहरू चाहिँ विदेश जान पाउनुपर्छ भनेर के। यो त एकदम दुःखद कुरा हो नि हैन, अर्काको देशमा काम गर्न जान पाउनुपर्छ भनेर युद्ध गोली चल्यो भन्नुहोस् न। त्यस्तो खालको हालतमा जो पुगेको छ, यसले के देखाउँछ भने नेपालको राजनीतिक अस्थिरता एकदमै धेरै भयो। यसले सङ्कट मात्रै निम्त्याएको छ, पहिलो कुरा यो। दोस्रो कुरा आर्थिक क्षेत्र, त्यो अस्थिरताले सबभन्दा धेरै घाटा चाहिँ आर्थिक क्षेत्रमा छ। अहिले पैसा एकदम गाह्रो छ, सायद यहाँ बजारको साथीहरूलाई झन् महसुस होला। म काठमाडौँमा जाँदाखेरि त्यहाँको उद्योग व्यवसायी साथीहरूसँग कुरा भयो, लगभग उहाँहरूले भन्नुभयो कि 30% भन्दा बढी सटरहरू बन्द भइसक्यो हैन, काठमाडौँकै सटरहरू खाली भयो भन्नुहोस् न। उहाँले यतिसम्म पनि सुनाउनु भयो कि भित्र क्यामेराको पसल छ हैन, महँगो महँगो सामानको पसल छ, भाडा तिर्न सकेका छैन, मान्छेले तालचा लागेर भागिसक्यो हैन, बजारमा पैसाको अभाव भयो भन्ने कुरा पोखराको उद्योगपतिले त्यही भनिराखेको छ, बुटोलको उद्योगपतिले त्यही भनिराखेको छ, काठमाडौँकोले भनिराखेको छ हैन। मलाई लाग्छ जुम्लामा पनि त्यही नै होला। आर्थिक मन्दी चाहिँ अहिले पनि हैन हल भएको छैन भन्नुहोस् न, सङ्कट अहिले पनि छ। तर फेरि त्यसको मतलब नेपालमा पैसै छैन त भन्दा पैसा त छ नि त, पैसा सकिएको होइन नि। नेपालको बजेट कति हो भन्दाखेरि 15-16 खरब पैसा हो भन्नुहोस् न। 15-16 खरब पैसा अहिले के भनिन्छ भने पैसा कहाँ गयो त, बजारमा त छैन पैसा त भन्दाखेरि अहिले बजारमा भएको भर्खरको तथ्याङ्कले के भन्छ भने मोटामोटी 5-6 खरब पैसा मात्रै बजारमा छ। अरू पैसा कहाँ गयो भन्दा ब्याङ्कमा थन्किएर बसेको छ, या केही मुठीभर मान्छेहरूको खातामा, बागसमा, झोलामा थन्किएर बसेको छ पैसा। मान्छे बाहिर बजारमा लानै चाहन्न हैन। त यसले त के देखायो भने हिजो जाली फटाले गाउँमा जसरी तपाईँको ब्याजमा ब्याज थपेर चाहिँ जनताको घरबास खाइदिन्थे होइन, गाउँमा हामीले जाली फटा भन्थ्यौँ होइन, उनीहरूले के गर्थे भने होइन 1000 रुपियाँ दियो भने बढाउँदै बढाउँदै 10,000 तिर्दाखेरि पनि नसकिने ऋण हुन्थ्यो गाउँमा होइन, अनि घरबास खाइदिन्थे। त्योभन्दा पनि चर्को छ अहिले। मिटर ब्याजीहरूले के गरेको छ भने 1 लाख ऋण दियो भने 10 लाख तिरिसक्दाखेरि पनि ऋणबाट मान्छेले मुक्त पाएको छैन कि। मिटर ब्याज र लघुवित्तको कारणले 600 भन्दा बढी जनताले आत्महत्या गरिसक्यो नि त। यो छ स्थिति। अहिले काठमाडौँमा नाङ्गै खुट्टा मान्छेहरू हिँडिरहेका छन्। उनीहरूको भनाइ के छ भने राज्यले छानबिन गरिदिनु पर्यो, हामी ऋण तिर्छौँ, नतिर्ने होइन, तर हामीले तिरिसक्यौँ नि त। 2 लाख लिएकोले 10 लाख 12 लाखसम्म तिरिसक्यो होइन, 5 लाख लिएकोले 20 लाख 30 लाखसम्म तिरिसक्यो, र पनि ऋणबाट मुक्त छैन कि किसानहरू। भएको जग्गा जमिन खाइदियो। अनि यता ब्याङ्कमा हेर्नुभयो भने यहाँ पनि होला समस्या। यो मझौला खालको व्यापारीहरूको कथा हो, फेरि यसलाई मध्यम वर्ग हामी भन्छौँ, जसले तपाईँको एउटा घर एउटा गाडी अलिअलि चल्ने पनि गर्छ। उहाँहरूलाई ब्याङ्कको ऋणले फेरि के गर्छ, डुबाएर टाट पल्टेर सबै भागाभाग छ क्या। अहिले हेर्दा करोडपति हो तर सडकमा गइसक्यो मान्छेहरू भन्नुहोस् न। सहरमा अहिले कस्तो छ भने मान्छे व्यापारीहरू भागाभाग जस्तो कि होइन, 6% निकालेको ऋण अहिले कति पुग्यो भन्दाखेरि 12, 13, 14, 15 हुँदै 16मा पुगिसक्यो। यो कुरा प्रचण्ड कमरेडसँग पनि हाम्रो कुरा भएको छ होइन, एक अङ्कमा झार्ने हाम्रो छलफल पनि चलिरहेको छ, तर पनि ब्याजले मान्छेहरू आजित छ। त्यसकारण हामीले के देख्यौँ भने नेपालको अर्थतन्त्र जनतातिर फर्किएन, जनतातिर फर्किएन। बरु उल्टो के भयो भने जनतासँग भएको पैसा पनि थुत्दै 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 गएर ब्याङ्कहरूमा केन्द्रित भएको छ। त्यसलाई हामीले दलाल पुँजी भनेका छौँ के। जस्तो एउटा सानो उदाहरण तपाईँहरूले सुन्नुभएको होला, यानसेलसँग हाम्रो लडाइँ पर्यो। यानसेल भन्ने छ नि यो मोबाइल कम्पनी, त्योसँग हाम्रो लडाइँ पर्यो। हामीलाई प्रतिबन्ध लाउनुको एउटा कारण यानसेलमा बम हाने भनेर प्रतिबन्ध लगाइयो भन्नुहोस् न। त्यो कुरा के थियो भने 72.5 अरब नेपालको पैसा यानसेलले ठग्दै थियो कि, कर छली गर्दै थियो नि त। कर छलीको विरुद्धमा हामी लड्यौँ, राज्यकै लागि लड्यौँ। तर अहिले त्यही यानसेलले तपाईँहरूले सुन्नुभएको होला 3 खरब भयो त्यो यानसेलको पैसा, तर उसले नेपाल सरकारलाई जम्मा 6 अरब मात्रै देखाएर अरू सबै पैसा ठगी गर्दैछ। कर छली पनि गर्ने, राजस्व पनि नबुझाउने, अनि भएन 6 अरब मात्रै पैसा देखाएर अरू सबै पैसा विदेशतिर लान तयारी गर्दैछन् माफियाहरूले भन्नुहोस् न। यो जो छ यसको विरुद्धमा चाहिँ सरकार लड्नु पर्यो नि त।
लड्न सकिराखेको छैन कि। त्यसैले पैसा के छ आदरणीय जनसमुदाय भने जनताको हातबाट मुठीभर मान्छेको हाततिर फर्क्यो, जनतातिर गएन कि उल्टोतिर गयो। त्यसैले यो व्यवस्थाले आर्थिक क्षेत्रमा पनि काम गर्न सकेन। सांस्कृतिक अब देशको कुरा गर्नुभयो भने अहिले नेपालमा के छ भने एमसीसी मार्फत अमेरिकाले चाहिँ आफ्नो सैन्य अखडा खडा गर्न खोजेको छ। यो भन्दाखेरि कैयौँ पार्टीका साथीहरू के भन्नुहुन्छ भने त्यो झुटो कुरा हो भन्नुहुन्छ, जबकि अमेरिकन मन्त्रीले नै के कुरा भनिसकेका छन् भने नेपाललाई उनीहरूले रणनैतिक ढङ्गले प्रयोग गर्ने अथवा नेपालमा चाहिँ सेना आफूले ल्याउन चाहेको कुरा त अहिले भर्खर पनि भनिरहेका छ नि। अमेरिकन सेनाहरू नेपालमा छ अहिले पनि, त उनीहरू खुल्ला रूपले बस्न चाहिरहेका छ कि परिस्थिति यस्तो खालको छ। त्यसैले राष्ट्रियता पनि हाम्रो गम्भीर एउटा चाहिँ सङ्कटमा परेको छ। यी सबै विषयमा हाम्रो पार्टी लडिरहेको छ र हामीले यहाँसँग सुनाउन मात्रै चाहेको के हो भने छोटोमा भन्दाखेरि यो व्यवस्था आएपछि नेपाली जनताको जीवनमा जुन परिवर्तन हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेन। राजनीति पनि अस्थिर भएर गएको छ, आर्थिक क्षेत्र पनि डामाडोल भएर गएको छ, राष्ट्रिय स्वाधीनता पनि कमजोर भएर गएको छ। त्यसकारण यो व्यवस्थाले चाहिँ देशलाई निकास दिन सक्दैन। हाम्रो पार्टीको प्रस्ताव छ कि नेपाललाई योभन्दा अगाडि बढाउन जरुरी छ। नेपाली जनताले चाहेको समाजवाद हो, समाजवादसम्म देशलाई जान दिनुपर्छ। कैयौँ पार्टीले अहिले तपाईँले भने पनि सुनिराख्नु भएको छ, अब चाहिँ नेपालमा 47 सालको संविधान चाहिन्छ अनि राजतन्त्र ल्याउनुपर्छ, राजतन्त्र आएपछि सब ठिक हुन्छ भन्ने हल्ला पनि चलिरहेको छ। त्यो भन्न त छुट छ, तर कुरा त्यो सत्य होइन। सत्य कुरा के हो भने नेपालमा त राजा राजतन्त्र त केवल तपाईँको शाहवंशीय राजतन्त्र मात्रै होइन नि, नेपालमा त हजारौँ वर्षको राजतन्त्र थियो, त्यो असफल भएपछि नै गणतन्त्र आएको हो। गणतन्त्र राजतन्त्रभन्दा प्रगतिशील व्यवस्था हो। जनताका छोराछोरीले भाग लिन पाउने राजतन्त्रमा भन्दा गणतन्त्रमा बढी अवसर छ, सुविधा छ, त्यो कुरा साँचो हो। तर यो संसदीय व्यवस्था, यो तपाईँको दलाल पुँजीवादी गणतन्त्रले पनि जनताको हितको रक्षा चाहिँ गर्न सकेन, सक्दैन। त्यसकारण हाम्रो पार्टीको भनाइ के हो भने फर्केर 47 सालतिर जाने होइन, फर्केर फेरि पुरानो व्यवस्थातिर जाने होइन कि नेपाली जनताले चाहिरहेको भनेको समाजवाद हो, जनताको सत्ता, जनताको व्यवस्था, त्यसको निम्ति चाहिँ अगाडि जाने बाटो खुल्ला गर्नुपर्छ नि त। यहीँ घुमिरहने पनि होइन, भए पनि नभए पनि यसैमा चक्कर मारिरहने पनि ठिक छैन, योभन्दा पछाडि फर्किनु पनि ठिक छैन। नेपाललाई एकचोटि योभन्दा अगाडि बढाउनुपर्छ। त्यसको लागि समाजवादमा जाउँ, नेपाली विशेषताको समाजवादमा जाउँ भन्ने हाम्रो पार्टीको प्रस्ताव छ। हाम्रो मात्रै होइन, मलाई लाग्छ सबै पार्टीले समाजवाद भनिरहेकै छन्। त्यसैले समाजवादको बारेमा जनतामा सचेतना ल्याउनुपर्छ, जागरण ल्याउनुपर्छ र देशलाई पछाडि फर्काउने होइन कि अगाडि बढाउने गरी सबैले एकचोटि फेरि नयाँ आन्दोलन, नयाँ बहस, नयाँ छलफल गर्न जरुरी छ भन्ने हाम्रो पार्टीको चाहिँ दृष्टिकोण छ। त्यो अनुसार कङ्ग्रेससँग पनि हामी छलफल गर्ने, सबै कम्युनिस्ट पार्टीहरूसँग छलफल गर्ने, नयाँ बनेका पार्टीहरूसँग पनि छलफल गर्ने, देशभक्त हौँ भन्नेसँग पनि छलफल गर्ने, तर देशलाई पछि फर्काउने होइन, अगाडि बढाउने गरी सोच्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यो प्रस्ताव अनुसार नै अहिले एउटा मोर्चा पनि बनेको छ, सायद यहाँहरू सबैले सुन्नुभएको छ। नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र हाम्रो नेपाल कम्युनिस्ट पार्टीको बिचमा एउटा समाजवादी मोर्चा पनि बनेको छ। पत्रकार साथीहरूले सोध्ने गर्नुहुन्छ, अरू सरकारमा तपाईँहरू सरकारभन्दा बाहिर अनि के तपाईँको समाजवाद आउँछ त भन्दाखेरि मैले छोटो मात्रै के भनेको छु भने होइन, हामी संसदीय व्यवस्थाबाट हुँदैन भन्ने निष्कर्षमा पुग्यौँ नि त। नेकपा माओवादी त पुग्ने नै भयो, त्यहाँ पनि छलफल छ, एकीकृत समाजवादी पनि। त्यो मात्रै होइन, हाम्रो आशा के छ भने म यहाँबाट जुम्लाबाट काठमाडौँ फर्केपछि हामीले 3 गते प्रज्ञा भवनमा बुद्धिजीवीहरूसँग, व्यवसायीसँग एउटा वृहत अन्तर्क्रिया राख्दैछौँ। नेपालका सबै साथीहरूलाई त्यहाँ छलफलमा सहभागी बनाउने, प्रत्यक्ष छलफलमा भाग लिने र नेपालको कुन चाहिँ व्यवस्था चाहिँ ठिक हो त, नेपालको लागि कुन चाहिँ व्यवस्था हितकर हुन्छ, समाजवाद आयो भने के के हुन्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। त्यो छलफल हामी त्यहाँ गर्दैछौँ र त्यो छलफलमा अहिले गठबन्धनमा भाग लिएको हिसाबले नेकपा एमाले पनि सहभागी बन्ला भन्ने हाम्रो आशा पनि छ। वाम बुद्धिजीवीहरू, समाजवादी बुद्धिजीवीहरू, गणतन्त्रवादी साथीहरू, देशभक्तहरू सबैलाई एकचोटि केन्द्रित गरेर नेपालको यो सङ्कट, यो अस्थिरता, यो खालको अराजकता जो छ यसलाई समाधान दिने, त्यसको समाधान भनेको एकचोटि फेरि आँट गर्नुपर्छ। हामी निराश हुनु हुँदैन, यो देशलाई यहीँ छोडिदिनु पनि हुँदैन, विदेशीको हातमा राख्नै सकिँदैन। यहाँ एउटा खेल चल्दैछ, नेपाली जनतालाई निराश बनाएर विदेशीहरू आउने अनि विदेशीहरूले नेपालमा को मन्त्री बनाउने, को को चाहिँ अफिसर बनाउने। अहिले प्रहरीभित्र पनि हामी हेर्छौँ, सेनाभित्र पनि, कर्मचारीभित्र पनि मान्छे आत्तिएको जस्तो के, इमान्दारीपूर्वक काम गरेको मान्छेले ठाउँ नपाउला जस्तो, इमान्दारीपूर्वक सेवा गर्ने मान्छेहरू चाहिँ अवसरबाट वञ्चित हुने जस्तो, सुविधा नपाउने जस्तो कैयौँको गुनासो डाइरेक्ट हामीसँग छ। भन्नुहोस् न, त्यो जो स्थिति छ त यो व्यवस्थालाई हामीले अग्रगमनतिर लैजाने गरी बहस गरौँ न। हामी आत्तिनु पर्दैन के, बिगार्नु पो हुँदैन त। अहिलेको परिस्थितिभन्दा नि बिग्रिन दिनु हुँदैन, राम्रो त बनाउन पाइन्छ नि त, राम्रो बनाउने गरी छलफल गर्नै पर्छ। त्यसैले हाम्रो आग्रह के छ भने आजको सङ्कटको समाधान पछि फर्केर होइन, आजको सङ्कटको समाधान यही गोलचक्करभित्र घुमेर निराशा बाँडेर पनि हुँदैन। आजको समस्याको समाधान भनेको आजको भन्दा प्रगतिशील व्यवस्था, अग्रगामी व्यवस्था, जनताको व्यवस्था, राम्रो व्यवस्था बनाउन सकिन्छ। बनाउने गरी सोच्नुपर्छ र आउँदा हाम्रा छोराछोरीहरूको पुस्तालाई नेपालमै बस्ने गरी हामीले सिकाउनुपर्छ। विदेश पनि जाने ठिक छ, तर विदेशबाट हाम्रो देश बन्दैन हैन। सधैँ विदेशको चाकरी गरेर, विदेशको सेवा गरेर, विदेशको नोकरी गरेर हाम्रो देश माथि आउँदैन। त्यसैले हाम्रा छोराछोरीहरूले के कुरा बुझाउनु पर्छ भने अलिकति दुःख भए पनि, अलिकति मेहनत गर्नु परे पनि आफ्नै देशमा बसेर अध्ययन गरौँ, अनुसन्धान गरौँ, मेहनत गरौँ, श्रम गरौँ। कुनै पनि विश्वका देशहरू आफै बनेका होइनन् आदरणीय जनसमुदायहरू। अहिले हामी अमेरिका जाने भनेपछि रातारात कुदेर 40-50 लाख खर्च गरेर हिँड्छौँ नि, त्यो कुरा गलत छ। अमेरिकाले धेरै ठुलो मेहनत सङ्घर्ष गरेर मात्रै अहिलेको ठाउँमा पुगेको हो नि। जापान भन्नुहोस्, कोरिया भन्नुहोस्, चीन भन्नुहोस्, जो देशहरू विकसित भएका छन् त्यहाँको जनताले, त्यहाँको युवाले मेहनत गरेर मात्रै त्यो सम्भव भएको हो। त्यसैले हामी केवल विदेश जाने सपना मात्रै देख्नु हुँदैन, आफ्नै देशमा मेहनत गर्न हामीले सिक्नै पर्छ। आफ्नै देशको जनतासँग बस्ने हामीले आँट गर्नुपर्छ। आफ्नो पहाड, आफ्नो तराई, आफ्नो खेतबारी, आफ्नो देशका नयाँ पुस्तासँग जोडिएर मेहनत गरेर देशलाई बनाउने आँट चाहिँ हामीले गर्नै पर्छ। त्यो सपना हामीले दिनुपर्छ। केवल निराशा बाँडेर हुँदैन हुँदैन भनेर हुनेवाला छैन यो। त्यसले यहाँ हुन्छ, यहाँ गर्न सकिन्छ। यही डाँडा काँडामा बसेर हामी लडेको हो, यही डाँडा काँडामा हाम्रा बाबुबाजेले काम गरेर खाएको हो, हाम्रो देशलाई चिनाएको हो होइन। कर्णालीमा अस्ति साथीले कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन, कर्णाली यही तपाईँको जुम्ला राज्यले पहिला सामन्तकालीन अवस्थामा जुम्ला राज्यले 2-3 पटक काठमाडौँ जितेर फर्केको पनि हो। त्यसैले कुरा के छ भन्नुहुन्छ भने हामी हैरान हुन जरुरी छैन, निराश हुन जरुरी छैन, केही हुँदैन भन्ने निष्कर्षबाट बरालिन जरुरी छैन। यहीँ बस्नुपर्छ, मेहनत गर्नुपर्छ र हाम्रो चाहना छ तपाईँहरूले मौका दिनुभयो भने म अन्तिममा के आग्रह गर्न चाहन्छु भने कालीकोटका जनताहरू, जुम्लाको जनताहरू, तपाईँहरू जति हुनुहुन्छ हामीले निराशा बाँड्ने होइन। जसरी हामीले यी डाँडा काँडाबाट चाहिँ एकचोटि तपाईँको चाहिँ हुङ्कार गरेर सामन्तवादी सत्तालाई उखेलेर फालेका थियौँ नि, एकचोटि तपाईँले साथ दिनुभयो भने हाम्रो दृढ विश्वास के छ भने सिंहदरबारलाई अहिले हेरेर होइन, हेरेर केही हुँदैन भन्ने होइन कि सिंहदरबारलाई जनताको घरमा अहिले नारामा भनेका छन् मान्छेले, त्यो कुरा होइन। सिंहदरबारमा बस्ने सरकार, सिंहदरबारमा बस्ने सत्तालाई जनताको सेवकमा बदल्न सकिन्छ, त्यो आँट हामीसँग छ। एकचोटि कालीकोट होइन, जुम्ला यो भेगका तपाईँहरूले चाहिँ साथ दिनुभयो भने हाम्रो विश्वास साँच्ची कुरा हो यो। अहिले मान्छेले भन्छन् नि देखावटी कुरा जरुरी छैन। म हेर्नुहोस् यो जुम्लामा आउँदाखेरि एउटा हल्ला थियो पहिला, माओवादी भनेका के हुन्छ, गहना लुगाउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूले। सायद लुगाउनेमा तपाईँहरूमध्ये कोही दिदी पुराना पाका हुनु तपाईँहरू पनि होला। माओवादीलाई गहनै लुट्छ के हुन्छ भनेर यहाँ यसो चाहिँ दाउरा गर्न जाँदाखेरि पनि गहना फुकाल्ने खालको स्थिति थियो होइन, हामी पहिला पहिला हिँड्दाखेरि। अहिले पनि म सुन्दैछु कि विप्लवहरू भने त के हो के हो, माइ जङ्गलबाट बम हान्छन् के हो भन्ने हल्ला गरिदिने होइन, यो पार्टीमा लाग्यो भने खतरा हुन्छ होइन, युद्ध यो होइन, यो हाम्रो विरोधीले, जनताका विरोधीहरूले मचाएको हल्ला हो, त्यो झुटो कुरा हो। हामी हिजो पनि तपाईँहरूकै घरमा बसेर लडेको हो होइन। हिजो तपाईँहरूले दिएको माया, तपाईँहरूले दिएको ढिँडो पिठो चामल खाएर लडेर सत्तालाई परिवर्तन गरेको हो। हामीलाई अहिले कुनै कुर्सीको लोभ पनि छैन, तर कुर्सी चाहिन्छ पनि। हाम्रो सोचाइ के छ भने देशका मन्त्री र सत्ता मालिक होइन, जनताको सेवक बनाउने हाम्रो चाहना छ। त्यसैले हामीले भनेका छौँ, मान्छेले भन्छन् नि यो हुँदैन त्यो हुँदैन यो हुन्छ त्यो होइन, हामीले मौका पाउनुपर्छ। मैले त भनेको काठमाडौँमा पनि मैले भनेको छु, एकचोटि हामीलाई थाहा छ जुम्लाको किसानको पीडा के हो, हामीलाई थाहा छ, हामीलाई राम्रोसँग थाहा छ। कालीकोटको जनताको चाहना के हो हामीलाई थाहा छ, सहरमा बस्ने बुद्धिजीवीको चाहना के हो त्यो पनि हामीलाई थाहा छ, व्यापारी र उद्योगपतिको चाहना के हो त्यो पनि हामीलाई थाहा छ। त्यसैले हामी निराश भएर होइन, हामी एकचोटि चाहन्छौँ यो देशको एकचोटि नेतृत्व गर्ने चाहना हामीसँग छ, हामीलाई दिनुपर्छ। विदेशीको पैसाको बलमा, विदेशीको डलरको बलमा, विदेशीहरूको आर्थिक उपदेशको बलमा हाम्रो देशलाई कसैले सैन्य अखाडा बनाउन चाह्यो, हामीलाई अवसरबाट वञ्चित गरियो, नेपाली जनतालाई कुनै तरिकाले अर्को वञ्चित गर्न खोजियो भने हाम्रो लडाइँ स्वीकार हुँदैन। त्यो हामी त्यो स्वीकार्नेवाला छैनौँ। हाम्रो चाहना के छ भने हामी शान्तिपूर्ण तरिकाले नै जाने हो, हामी शान्तिपूर्ण तरिकाले जनताको नेतृत्व गर्ने हो। त्यही कुरा नै सत्य हो। हामीसँग बन्दुक पनि छैन, हामीसँग यो कुनै ठुलो कुरा पनि छैन, त्यो चाहना पनि हाम्रो छैन। तर हामी के देख्छौँ भने बन्दुकको बलमा हाम्रो आवाजहरूलाई बन्द गर्ने कुरा सोचियो भने हैन, जनताका न्यायपूर्ण आवाजहरूलाई सुनिएन भने नेपालमा अमेरिकीहरू या कुनै पनि विदेशी शक्ति र साम्राज्यवादीहरूले आफ्नो स्वार्थको लागि नेपालको भूगोललाई प्रयोग गर्ने दुस्साहस गरे भने, हाम्रो छिमेकीको विरुद्धमा कसैले नेपालको भूगोललाई प्रयोग गर्न चाह्यो र अर्को नयाँ युक्रेन बनाउन खोज्यो भने, हैन, युरोपको युक्रेन जस्तो धुलो पिठो भएको छ नि अहिले जेलेन्स्कीको मूर्खताले गर्दाखेरि, हैन, जेलेन्स्कीको महत्त्वाकांक्षाले गर्दाखेरि युक्रेन अहिले खरानी भइरहेको छ। कुनै पार्टीको महत्त्वाकांक्षा या स्वार्थको कारणले विदेशी शक्ति केन्द्रको सेनालाई नेपालमा ल्याएर नेपालमा युक्रेन बनाउने कसैले सपना देख्छ भने त्यसको प्रतिवाद चाहिँ हामी गर्छौँ, हामी गर्ने कुरा छ। त्यसैले म तपाईँलाई भन्ने कुरा के छ आदरणीय जनसमुदाय भने, जुम्ला, कालीकोट यहाँको जनताहरू निराश हुन जरुरी छैन, हैन, हामी हैरान हुन जरुरी छैन। यो देश हाम्रो, हामीलाई थाहा छ यो देशको पीडा, यो देशको जनताको चाहना के छ हामीलाई थाहा छ। त्यसको नेतृत्व गर्ने गरी हामी तयार हुने हो, हामीले गर्ने नै हो, हैन, अरू कुनै पछाडि हटेर होइन, फर्केर पनि होइन, विदेशीको चाकर गरेर पनि होइन, विदेशीहरूको दलाल गरेर पनि होइन। हामी आफ्नो खुट्टामा उभिएर आउँदो पुस्तालाई नेपालमै शक्तिशाली बनाएर, हाम्रा छोरा नातिहरूलाई यही तपाईँको त शक्तिशाली बनाएर यो देशलाई अरू जसरी अगाडि बढेका छन् नि त्यहाँ बढाउने चाहना पनि छ, क्षमता पनि छ, हामीसँग त्यो हैसियत पनि छ। त्यसैले हाम्रो चाहना के छ भने एकचोटि तपाईँ हामी सबै मिलेर एकचोटि फेरि नयाँ आन्दोलन, पार्टी भनेर होइन, अहिले यहाँ भन्छ नि मान्छेहरूले नेकपा, एमाले, काङ्ग्रेस, यो होइन। कसले गर्छ जनताको सेवा तपाईँहरूले हेर्नै पर्छ, कसले जनतालाई माया गर्छ तपाईँहरूले हेर्नै गर्छ, हैन। अहिले तपाईँको माओवादीहरूलाई हत्यारा भनेर काठमाडौँ हल्लामा चाहिएको छ, हैन, ती को हुन् ती मान्छेहरू, हैन? अहिले तपाईँको तथानाम आतङ्ककारी भनिँदैछ। हामीले जनतालाई दुःख हुने गल्तीले कतै भएको छ भने हामी माफी चाहन्छौँ, कहीँ तपाईँकोमा त्रुटि भएको छ भने हामी माफी चाहन्छौँ, त्यो कुरा हो। तर हामीले लडेको त सामन्तवादसँग हो नि, हामीले त लडेको जालीफटाहरूसँग हो, हामीले लडेको त नेपाली जनतालाई पैताला मुनि दबाएका तत्त्वहरूसँग लडेको हो नि हामी। त्यसकारण जो मान्छेले आज अलिकति माओवादी कमजोर भयो भनेर हैन अर्को बथुवाई गरिरहेका छन् नि, हामीले चुनौती दिएका छौँ। यदि जनताको आकांक्षालाई दमन गर्न खोजियो भने, यदि अगाडि बढ्ने हाम्रो यात्रा सत्य न्यायको यात्रालाई कसैले जबरजस्त कुल्चिन खोज्यो भने त्यो सम्भव छैन, त्यो स्वीकारिँदैन र त्यसको सामना गरिन्छ भनेर हामीले भनेकै छौँ। यही कुरा यहाँहरूसँग राख्दै म के भन्छु भने एकचोटि पार्टी होइन, देशलाई माया गर्ने शक्ति, जनतालाई माया गर्ने शक्ति, जनताको नेतृत्व गर्ने शक्तिलाई हामी सबैले राम्रोसँग बुझ्नै पर्छ, हैन। हाम्रो देशमा हामीले हेर्दैछौँ सरकारको पैसाभन्दा अहिले अरू विदेशीहरूको पैसा शक्तिशाली भएर गाउँमा आउँदैछ। हामी सचेत हुनुपर्छ। नेपालको पार्टीलाई गाली गर्ने, नेपालका नेताहरूलाई गाली गर्ने अनि विदेशीको चाकरी गर्ने यो खालको जो प्रक्रिया बढिरहेको छ यसलाई हामीले रोक्नुपर्छ। दुःख यहीँ गर्नुपर्छ, मेहनत यहीँ गर्नुपर्छ, श्रम यहीँ गर्नुपर्छ, पसिना यहीँ पोख्नुपर्छ र हाम्रो देशलाई बनाउन सकिन्छ। यही विश्वास राख्दै हामीले जो स्याउ खेतीको कुरा गऱ्यौँ, यो हाम्रो देखावटी होइन। मान्छेले भन्छन् नि ए पछि यो देखाउनु, यो देखावटी होइन, साँच्चै गर्ने हो, साँच्चै नै गर्ने हो। स्याउ रोप्ने पनि हो, जालीफटालाई फेरि स्याउ रोपे जस्तै रोप्ने पनि हो, होइन? त्यहाँ तपाईँको चाहिँ भनेर लड्ने पनि हो, कोही आयो हाम्रो देशमा भने अर्को ढङ्गले डट्ने पनि हो, होइन? हामीले आफ्नै पौरखमा बाँच्ने हो, होइन? हामीले आफ्नै हातले धान रोप्ने हो, आफ्नै हातले हामीले फलफुल रोप्ने हो, आफ्नै हातले जडीबुटी रोप्न सकिन्छ। अरू विदेशमा गएर हामी मुला रोप्न सक्छौँ भने हामी स्याउ रोप्न सक्दैनौँ। विदेशको भेडा हेर्न सक्छौँ भने हाम्रो आफ्नै खेतबारीमा हामी काम गर्न सक्दैनौँ। विदेशीको गेटमा हामी पाले बस्न सक्छौँ भने आफ्नै देश बचाउने अभियानमा हामी डट्न सक्दैनौँ। सकिन्छ, यो सकिने कुरा हो। त्यसैले देखाउनको लागि होइन, यो गर्नको लागि हो। हाम्रो पार्टी गर्नकै लागि यहाँहरूसँग यो मेहनत हामीले गरिरहेको हो।